गत असार 28 गते पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस र यात्रुहरूको खोजी कार्य 11औं दिनसम्म पनि जारी छ। दुर्घटनाको 11 दिनसम्मको खोजी कार्यमा 25 जनाको शव भेटिए पनि बस र अन्य यात्रुको अवस्था भने अझै अज्ञात छ। आइतबारबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारतबाट आएको नेसनल डिजास्टर रेस्पोन्स फोर्सको टिमले घटनास्थलदेखि नारायणी नदीको शिवघाटसम्म खोजी कार्य गर्यो। उच्च प्रविधि र विज्ञसहितको भारतीय टोली खटिँदा पनि बस र हराइरहेका यात्रु भेटिएको छैन। हालसम्म 25वटा शव फेला परेकामा 18 जनाको शनाखत भएको छ। 18 परिवारले शव समेत बुझेका छन्। 5 पुरुष र 2 महिलासहित 7 जनाको अझै परिचय खुल्न सकेको छैन। दुर्घटनामा 3 यात्रुले पौडी खेलेर ज्यान जोगाउन सफल भएका थिए भने सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका बस र यात्रुको खोजी कार्य सोमबार पनि जारी छ। बिहान 7:30 बजेदेखि जारी खोजी कार्यमा भारतीय टोली पनि सहभागी छ, तर बस भने अझै भेटिएको छैन। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले 12 सदस्यीय भारतीय उद्धार टोली कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम केन्द्रको टिमसँग रहेर सोमबार पनि खोजी कार्यमा सहभागी भएको बताए। त्यस्तै सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले अझै खोजी कार्य जारी रहेको बताएका छन्।
हामीसँग भएका हाम्रा जनशक्तिले जुन किसिमले नतिजा दिन सक्नु पर्थ्यो त्यो नतिजा निस्किन सकेको छैन। त्यसमा हामी पनि दुखी छौँ, हामीलाई पनि दुःख लागेको छ। यस्तो घटना घट्यो र सशस्त्र प्रहरी बलसँग भएको जनशक्तिले यी उद्धार कार्यहरू सम्पन्न गर्न सक्छ भन्ने आम जनसमुदायको पनि अपेक्षा थियो र हामी पनि सकौँ भन्ने विश्वासका साथ हामी काममा तल्लीन छौँ, प्रयत्नरत छौँ।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा हराइरहेका दुईवटा बस र 37 यात्रु अझै भेटिएका छैनन्। दुईवटै डिलक्स बसमा 65 जना यात्रु सवार थिए। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।